सोल्टिनी हामी खाजा खान गएको। हेलो सोल्टी, यो अर्ग्यानिक हाम्रो खाना गाउँको खाना यस्तो। म चाहिँ खन्दैछु, गर्मी छ। हेलो गुड मर्निङ एभ्रीवान। आज पनि नेक्स्ट डे नेक्स्ट भिडियोको साथ हजुरहरूको सामु उपस्थित भइसकेको छु म स्मृति राई। उहाँ हुनुहुन्छ हाम्रो भाबीजान।
पावर ब्याङ्कहरू सबै,
हामी चाहिँ अहिले बेसी जाँदैछौँ।
पावर ब्याङ्कहरू सबै, पावर ब्याङ्कहरू बोकेको सबैले एक एउटा एउटा बोकेको खाएको।
ताराहरू मैले एउटा बोकेको छु त।
मैले पनि बोकेको।
ए लाइन ल, त्यसो भए लाइनमा हुँदाखेरि नत्र चार्ज लगाइराख्नुपर्छ कि।
हो भइगयो त चाचु।
एकजना त्यो जुवा बोको है।
ल अब हामी चाहिँ बेसी जाँदैछौँ। उहाँ मैला दाई कान्छुरे दाजुले घाँस बोक्नुहुन्छ। तपाईँ के बोक्नुहुने भाउजू? डोको बोक्नुहुने कि जुवा? खै हौ जुवा, आबा बुबु जुवा। म चाहिँ अब जुवा बोक्ने हो अनि चल्दिने हो, बेसी काम छ भन्दा नि बज्यू। म चाहिँ अहिले पसल जाँदैछु, कान्छा दाजुको पसल छ नि त। म चाहिँ चाउचाउ लिन गएको नि त। दाजुको पसल भएपछि चाउचाउ त खानुपर्ने हुन्छ, मेरो खाजै चाउचाउ। अब म यहाँ चाउचाउ लिएर गएर तल बेसी पुगेर खनेर अनि आउनुपर्ने हुन्छ राति फेरि घर। यहाँ छ पसल कान्छुरेको, कान्छा दाजुको होइन। यो चाहिँ पसल। यहाँ चाहिँ म चाउचाउ लिन आएको। चाउचाउ यहाँ छ। अनि यो तिनवटा चाउचाउ लाने हो अनि एउटा तेल, यो तेल लाने, यति लिनलाई आएको म। अब यो लगेर जाने। अब म चाबी यहाँ लाउँछु। यहाँ चाबी लाउनु पर्ने हुन्छ। अनि कता आएको, अनि त्यहाँबाट जानुपर्ने हुन्छ बेसी चाबी लाग्न हो। चाबी दर। अब यो मेरो सामानहरू। ए झर्नु आँटा पर अब डोकोमा फ्याँक्ने हो नि त, पुगेर डोकोमा हालेर लानुपर्ने हुन्छ। पर पर्खिँदै हुनुहुन्छ मलाई भाबीजान र काकीले। काकीको हो तेल, चाउचाउ चाहिँ मेरो। जारो हाय भाबीजान, कैसे लग रहा है त? मजा लाग्दैछ। म चाहिँ जुवा बोक्नु पर्ने भएको छ। आया कता बटरिन्छ हौ। अब यो पुऱ्याएर जोत्नु पर्ने हुन्छ यो जुवामा।
जुवा लाएर भन्नुपर्छ, जुवामा होइन, जुवामा।
जुवा लाएर गोरुलाई अनि जोत्नु पर्ने हुन्छ। तर भाबीजान कान्छा दाजु र माइला दाजु अगाडि गइसक्नु भएको छ। हामी चाहिँ अलिक ढिलो हिँड्छौँ, त्यही भएर पछि पऱ्यौँ। तर हामी पसल पनि गयौँ नि त। हामी चाहिँ नन्दा भाउजू ओह्रालो जाँदैछौँ। कहाँ पुग्नुपर्ने हो भने नि पर एउटा झर्ना यो देखेको सिधा पुग्नुपर्ने हो। हामी पुग्नु त अझै पुग्छौँ, तर कति बेला पुग्छौँ। ओह्रालो हिँड्नुपर्छ नि दरो। अनि फेरि भरे राति उकालो आउनुपर्ने हुन्छ यही बाटो। उकालो ओह्रालीको जिन्दगी चलिरहेको छ मेरो। बिहान आएर नि जोत्न थालिसक्नु भएछ। हामी चाहिँ भर्खर मात्र झर्दैछौँ। यो झर्नामा आइसक्नु आँट्यौँ हामी। त्यो सिधा आउनुपर्ने हुन्छ। अनि अब बाटो छ यस्तो। म माथिबाट आएको भाउजू, कम्ता हिँड्नुपर्छ। अनि अब चाहिँ हामी पुग्न लागेको। क्या भन्नुभएको? काका जोत्दै हुनुहुन्छ तलबाट। यस्तै छ हाम्रो गाउँको काम। यस्तै टन्टलापुर घाम लागिरहेछ नि अहिले बिहान बिहान। यो चाहिँ हाम्रो मेलो हो, हिजो जोतिसकेको, अब खन्नुपर्ने हुन्छ। अब खन्नुपर्ने हुन्छ मैले। यो भाउजू चाहिँ अब खानाहरू बनाएर आउनुहुन्छ, दाजुहरू उतापट्टि जोत्दै हुनुहुन्छ। म चाहिँ यो खन्नुपर्ने हुन्छ। यो मेरो कोदालो, अब म खन्छु ल।
म चाहिँ खन्दैछु, गर्मी छ पुरा, तलबाट खन्न थालेको, यति खन्दैछु यहाँ माथिसम्म। गर्मी भएर छ हौ। यस्तो छ मेलो, अनि यस्तो गर्मी भएर छ नि, घाम घाम घाम, अनि के गर्नु त है। हामीले चाहिँ यो मेलो खनिसकेको, योबाट खन्नु थालेको, यो पुतली उडेको तल्लोबाट, अनि यता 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 यहाँ माथिसम्म खनेको भाबीजन र मैले। भाबीजन धानको बिउ हाम्रो माथिसम्म छ, एक बिहानको मेलै हुन्छ धानको बिउ पनि। अब उतापट्टि गएर खन्नुपर्ने हुन्छ। अब हामी उताको सिम जोत खनिसकेर यताको अब खन्नुपर्ने हुन्छ। यिनीहरू यस्तो छ, कान्छुले दाजु यहाँ जोत्दै हुनुहुन्छ, महिला दाजु तल जोत्दै हुनुहुन्छ। यत्रो छ क्या खेत माथिबाट यता यता यता, यो हिजो खनेकोहरू यता अनि यता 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 यति छ क्या। अनि दुई हालले जोत्दै हुनुहुन्छ, भाउजू खन्दै हुनुहुन्छ। भाउजू तलबाट ल्याऊँ न, मेलो त तलबाट मिल्छ।
यो मेलो मिलाइदिउँ न यो।
ए ल, अब यो हामी खन्छौँ ल, हामी खन्छौँ ल। यो अर्ग्यानिक हाम्रो खाना, गाउँको खाना यस्तै हुन्छ। हामी चाहिँ काम सकेर भन्दा नि त्यता खनेर आएर अब खाना खाँदैछौँ। कति खनेको अनि गलेर अब भात खाने, फेरि भात खाएर त्यता गाई चराउँदै खन्नुपर्ने हुन्छ। छ मेरो खाएर। ओ माउरे, माउरे यता आइज, आउँछस्। म चाहिँ अब खेताला गएको, गोठाला जानु भनेको त मलाई खेताला पठाउनु भयो। म खेताला जाँदैछु अहिले। अनि अब माथि जानुपर्ने हुन्छ, त्यो अघि काका जोतेको देखाएको ठाउँमा हो म खन्न पुग्ने। त्यहाँ जाने म कोदालो नलिगएको, काकाले दिनुहुन्छ भन्ने आशमा। मलाई कोदालो, हाम्रो कोदालो दुइटा छ, यहाँ चलाउनुहुन्छ नि त होइन, त्यही भएर गएको म। ए काकाको खेताला आएको म। यहाँ बहिनीहरू काम गर्दै हुनुहुन्छ। खै कोदालो? म कोदालो बिना आएको। कहाँनिर? त्यो गरा टुप्पामा म त्यहीँ जान्छु नि त। मेलो त सेम सेम छ त, हाम्रो पनि यस्तै छ। अनि यस्तोमा खन्नु त गजब आउँछ। यस्तो छ यता हाम्रो चाहिँ, यहाँ तल हो खेत, सबै रुखले छेल्दो रहेछ। अनि यो काकाहरूको, अनि म तिनी हामी खाजा खानु गएको। हेलो सोल्टी।
हेलो।
हामी खेतालामा अब खाजा खाने हो, हाम्रो बहिनीले दिनुहुन्छ हामीलाई खाजा।
ओइ मलाई चाहिँ सोल्टिनी।
ए सोल्टी, अब हामी खाजा खाने। यो कुकुरलाई मलाई आज बिहानबाट पछ्याएको छ हौ। अनि यहाँ अर्बकसी थियो त पहिला त, अहिले त छैन रहेछ त अन्त। अर्बकसी खानु भनेको त अर्बकसी रहेनछ त अनि। यस्तो छ, पहिला हामी यहाँ अर्बकसी खान्थ्यौँ। र आज चाहिँ म खेताला गएर आएर फर्किसकेको, खेतालाबाट अघि छुट्टी भयो अनि फर्केको अहिले चाहिँ। अनि अब म चाहिँ उकालो जाँदैछु भाबीजानसँग। अनि खेतालाबाट आएर कपडा चेन्ज गरेर जाडो भयो, अनि लुगै ओढेर हिँडिदिरहेको छु म। र मेरो भिडियो चाहिँ यति नै हो। मेरो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, अनि सब्सक्राइब गरिदिनु होला, अनि त्यो घन्टी चाहिँ बजाइदिनु होला है। अनि यस्तै छ मेरो गाउँ घरको कामहरू, मेरो दिन यसरी नै बितिरहेछ। अब भोलि भेट्नुपर्ने हुन्छ अर्को भिडियोमा। Bye bye.